मम, चु काम चाहिँ भिमी मामा बेले ममको मुबा। नामे गते पिन्से सिधरे। यम्बुने सी खाबला सी। नामे ला पिन्से रो बोम लला बे। Alright guys, good morning from Manegaun to everyone. So आज चाहिँ म यता मानेगाउँ, किस्पाङ गाउँपालिका मानेगाउँ आएको छु है, ममलाई लिएर फेरि पनि। सो काठमाडौँको भ्लगहरू पनि अलिअलि झरेको छ हाम्रो ममकोनको है। सो ममलाई लिएर आज चाहिँ गाउँमा आएको, हिजो आएको, हिजो चाहिँ खासै भिडियो बनाएन। आज चाहिँ यसो गाउँ बसेकोले पनि के के हुन्छ त देखाउँ न त भनेर है, सबैजनालाई यसो देखाइदिउँ न त हल्का फुल्का ममकोनको चाहिँ दिन कसरी जान्छ भनेर होइन। सो अहिले चाहिँ ममकोन मात्रै छैन गाउँमा, हिजो हामी मम पनि आएको, म पनि आएको, मम्मी पनि आएको, पनि आएको। अनि उहाँहरू चाहिँ के के गर्दै हुनुहुन्छ त यहाँ भन्दाखेरि सबैजना हेर्नु होला। ममको म्यानेजर भएपछि मैले त काम लाउनु पाएँ नि त। स्पेसल्ली हामीले काठमाडौँबाट हायर गरेको।
डल्लो होइन लाभा।
यहाँ ओखर पनि रहेछ है, यहाँ बारीमा फलेको ओखर हो। ममको घर सरसफाइ हुँदैछ। सो मम चाहिँ काठमाडौँ चाहिँ बिरामी हुनुभएको थियो। सो आज चाहिँ अलिक ठिकै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, ठिकै छ। सो ममको खुसी नै हाम्रो खुसी हो भनेर हामीले ममलाई चाहिँ यहाँ फेरि गाउँमा लिएर आएर अहिले चाहिँ ठिकै हुनुहुन्छ। सो त्यही हो कुरा चाहिँ, अहिले केही छैन, गाउँमा चाहिँ एकदम हरियाली छ, त्यही हरियाली है, नसुरीहरू फलिरहेको छ एकदम आनन्दले टक्क लाएर। अनि ममको करेसबारी चाहिँ यहाँ हामीले अस्ति त्यत्तिकै छोडेर गएको थियो, करेसबारी नै राम्रो भइरहेको रहेछ, ठिकै छ। गोलभेन्डा फलिरहेको रहेछ होइन, अनि सुन्तलाको बोट छ, अनि यहाँतिर बोडीहरू रहेछ, अनि यता मकैहरू पनि ठुल्ठुलो भइरहेको रहेछ, केराको बोट पनि छ त्यहाँ। अनि यो चाहिँ यत्तिको क्लिन भयो, अघि चाहिँ सब डट्टी थियो, यत्तिको सफा भयो। अब यो सफा गरेर यो फोहोरहरू सब यहाँ निक्लेछ, यसलाई सब लगेर जलाइदिनु पर्ने छ। यहाँ मम्मी चाहिँ बोरमा फोहोर बोकेर हिँडेको छ, म पनि बोकेर हिँडेको छ। मेरो पछाडि यहाँ लाइटरको यहाँ कारखानै भेटायो हामीले, सब हालिदिने है, पड्किन्छ होला कति, प्राटाङ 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 गरेर। ल। रक्सी त किरा परेको रक्सी चाहिँ प्योर हुन्छ भन्थ्यो, तर यो त किरा परेर नि हामीले खाएन, यसलाई चाहिँ फ्यालिदियो है। यो सब जलाउनुपर्छ अब ढ्याङ ढ्याङ भएर। सो त्यही हो साथीहरू है, हामी ममकोमा आएको पनि 2 दिन भइसकेको छ। हिजो चाहिँ खासै भिडियो बनाएन हामीले, आज चाहिँ हामी घर सरसर सफाइ गरिरहेको छौँ। Why not coconut भनेको जस्तो यो पनि मेरो लागि कन्टेन्ट हुने भयो त यार। ममको घरमा आएर सरसफाइ गर्दैछु, हामी चाहिँ सरसफाइ गरेर यसरी जलाइदियो भन्ने पनि मेरो लागि कन्टेन्ट हो नि। युट्युबर भएपछि यतिको कन्टेन्ट चाहिँ सोध्नुपर्छ है। अब यो मुख छोपिरहेको मान्छे चाहिँ खासै अब देखाउँछ भनेर होला, त्यही क्यामेराले पनि देखेको पनि छैन होइन, मैले भरे देखाउँदैन देखाउँदैन। त्यही भएर अहिले चाहिँ यत्तिकै देखाइदिन्छु, यो मुख छोपेर बसिरहेको छ कि पुरा यस्तो देख्छ कि भनेर। अनि मम्मी चाहिँ यहाँ फोहोर पुरै यहाँ जलाइरहेको छ। हो, कामदारहरू लिएर काम लागेको भनेको आफैले पो धेरै काम गर्नु परेन यहाँ। ओहो, काम त बिजोग छ त। मम र म चाहिँ राजा भएर बस्नु पर्ला भनेको यहाँ खै। यो हाल्यो भने कस्तो बल्छ हेर है गाइजहरू। उइ, लाइटरहरू पड्क्यो है मम्मी, छोड्नु त्यहाँ। यो रक्सी अहिले। ल गाइजहरू, अब नुनु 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 पार्नुपर्छ है। रहेछ मम्मी। यो चाहिँ हाम्रो अर्ग्यानिक साग है गाइजहरू, निउरो भन्छ कि के भन्छ, यो चाहिँ बारीमा पाउने निउरो हो। के त्यही भन्छ होइन मम्मी? निउरो।
बारीतिर पाउने त्यो उत्तन साग, निउरी।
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 यो चाहिँ अहिले तरकारी पकाएर खानु। देखाउनु त मम्मी एकचोटि माथि। ए। सो साथीहरूलाई म एउटा चिज देखाउन चाहेँ क्या मैले यहाँबाट होइन, आउँदा आउँदै के देखाउन चाहेँ भन्दाखेरि चाहिँ यहाँ हाम्रो ममकोमा चाहिँ यो सिम्बलको बोट भन्छ होइन यसलाई चाहिँ, यसमा चाहिँ कपास फल्छ क्या। यस्तरी कपास फल्छ, यो सिम्बलको बोट भन्छ रहेछ होइन। कस्तो बबाल के कपास पनि यस्तो सफ्ट हुन्छ होइन। र अहिले यो रुखमा क्यामेरामा देख्छ कि देख्दैन, रुख चाहिँ यत्रो छ होइन, सब सेतै फलेछ क्या उयो झुप्पो झुप्पो क्या। क्यामेरामा देख्छ कि देख्दैन, आँखाले चाहिँ देखिरहेको छ है। दामी फलेछ नि। Good job guys. बास, यति चाहिँ टिप्न सफल भएछ। कति खाने अरे अब ममले भनेको, कति खाने दाइगुनी रे।
अब नुहाइधुवाइ गर्नुपर्छ अनि खानासाना खाएर अनि त्यसपछि दिउँसो चाहिँ के गर्ने होला त है। सो त्यही हो, सबैलाई म चाहिँ के भन्न चाहन्छु, यति गाउँघरमा सबैले यस्तो गाउँघरमा यस्तो फोहोरहरू छ भने लगेर फ्यालिदिउँ यस्तो उस्तो भन्नुभन्दा एक ठाउँमा टक्क जलाइदिने होला। एक घन्टा लाग्ला, 1.5 घन्टा लाग्ला, 2 घन्टा लाग्ला होइन, त्यो टाइम निकालेर चप जलाइदिने क्या। त्यो फोहोर अब लगेर फ्यालिदियो भने होइन कहाँ कहाँ हुन्छ त्यो गजाङ गुजुङ, अब त्यो आफ्नै गाउँठाउँ फोहोर हुनु हो। सो त्यही भएर आफै अल्छी नगरौँ, आफूले गरेको देखेपछि आफूले पनि गर्छ। सो त्यति भन्दै आजको हाम्रो बोटी लिएर आएको त्यो डाँठ त पर्दैन क्या,
त्यो कलिलो मात्रै हाल्नु।
यसको यो टुप्पो मात्रै हाल्ने क्या, यो यस्तो गरेपछि यो त फ्यालिदिने यसरी। सो
कलिलो त हुन्छ हौ, कलिलो छ नि त नि, मिठो हुन्छ।
यसको यो टिपेपछि यतिको हालेपछि यति यसरी छ।